मन्त्रीज्यूहरूले पनि रेखा एकदमै राम्रो लाग्यो पोस्टर, यो फिल्म चाहिँ हेर्नै पर्ला जस्तो छ, कतै हामीलाई त सटाएर हानेको होइन अथवा भनौँ न त्यो टाइपको के हो 36को आँकडा भनेको भनेर सोधिरहनु भएको छ। I think चैत 27 गतेसम्म चाहिँ सरप्राइज नै राखौँ कि जस्तो लाग्यो। 36को आँकडा भन्ने बित्तिकै परम्परागत भाषामा चाहिँ यसको र त्यसको 36को आँकडा छ।
यस्तो छ कि जुन चाहिँ मैले हरेक कलाकारको ड्रिम होला जस्तो लाग्छ क्या, जुन मेरो क्यारेक्टर होइन, त्यो क्यारेक्टर निभाउन पाउँदा एकदमै खुसी छु।
तर योपल्ट चाहिँ हामीले कसो चिरो मेरो मनहरूको भन्दा अझ राम्रो लेभलको सदाबहार जीवनभर त्यो गीत कर्णप्रिय लाग्ने, हामीले पुरानो गीत सुन्दा राष्ट्रिय गीत जस्तो लाग्छ है, त्यस्तै प्रकारको हामीले कोसिस गरेका छौँ यसपालि। पहिरनले मात्रै मापदण्ड गर्दैन मान्छेको चाडपर्वलाई। तपाईँहरू जस्तो पोसाकमा हुनुहुन्छ, जुन पोसाकमा कम्फोर्टेबल हुनुहुन्छ, पोसाकले निर्धारण गर्दैन मान्छेको चाडपर्व या मान्छेको विचारलाई। त्यसकारण
होइन, म चाहिँ दर्शकलाई के भन्न चाहन्छु, युट्युब जब आइसकेपछि तपाईँले, म चाहिँ के भन्छु भने तपाईँ त्यो टाइम हलमा जाँदाखेरि त्यो हलको मजा, जुन फिल्म हामीले फिल्म हेर्दा हलमा कति मजा आउँछ त्यो हलमै गएर हेर्नुहोस् भन्छु। कतिपय चिजहरू चाहिँ युट्युबमा आएपछि हेरौँला त्यो सोच्नुहुन्छ क्या, त्योभन्दा पनि तपाईँले त्योभन्दा मजा हलमै आएर हेरिदिनु होला फिल्महरू। जति कतिपयजना चाहिँ
डेब्यु गरेर खेल्न पाउँदाखेरि एकदम खुसी लागेको छ। बिहान मेरो मम्मीले चाहिँ टिका राखेर अनि के अरे दुधहरू खुवाएर पठाइदिनु भएको थियो क्या।
ओइ हो, thank you मम्मीलाई।
अनि फिल्म सफल होस् अनि।
2 डेजमै 1 मिलियन ओभर भ्युज नै गइसकेको थियो, किनभने त्यो फिल्म आफैमा यति राम्रो फिल्म बनेको थियो होइन। म आफैले पनि एकदमै एप्रिसिएट पाएको फिल्म हो नि त त्यो। अनि त्यही भएर यो फिल्म पनि प्लिज नछुटाउनु होला, यो फिल्म हलमै गएर तपाईँले हेर्नु।
होइन, यतातिर किन मेरो पृष्ठभूमि पनि मेरो परिवारको पुलिस आर्मी नै भएको भएर एकदमै खुसी लागेको छ। पार्वति थापा is back होइन, चाहे त्यो काली होस्, चाहे त्यो लङ्का होस्, चाहे थुप्रै फिल्महरूमा चाहिँ एज अ पार्वति थापा नै काम गरिरहेको थिएँ, त्यो पार्वति थापा फेरि आएको छ, एकदमै खुसी लागेको छ।